दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाली काङ्ग्रेसका नेताहरू नै रुष्ट बनेका छन्। यता नेकपा एमालेका नेताहरू फेरि नेपाली काङ्ग्रेसका नेताहरूसँग रुष्ट बनेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीको नाराबाजीका बीच संसदको बैठक पनि जारी भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। प्रकाश मानसिंह विरुद्ध कान्छाराम तामाङ भाइरल, रामेछापमा कति परे सहरी विकास मन्त्रालयका कार्यक्रम, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओली देउबाको चुप्पीले रहस्य चुलिँदै प्रचण्डको सट्टा गोटी भारी पर्दै केपी शर्मा ओलीको निकै ठुलो सङ्कटमा। ओली देउबाको छल गर्दा बवण्डर मचियो। ओली देउबाले छल गर्दा बवण्डर मचियो भने बजेटकै न्युमा पैठेजोरीको खतरा निस्किएको छ। सरकार ढल्ने सङ्केत देखिएको छ। सरकार राष्ट्रिय स्वतन्त्र पार्टीबीच टकराव चलेको छ। संसदमा असंसदीय स्थिति, जनता रणभुल्ल, कसको छ के गल्ती, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेले कारागारबाटै भिड्ने, ओली थापासँग बदला लिने, न्याय खोज्न जनताकामा राष्ट्रिय स्वतन्त्र पार्टी निकिताको अर्को पत्र आएपछि मचियो निकै ठुलो हैलाखैला। सभामुखको घोर अपमान नेकपा एमालेको छायाले डुबायो। यसैबीच अमरेश र कान्छारामले रोस्टमबाटै थर्काए प्रधानमन्त्री केपी शर्मा ओलीलाई। सुशासनसँगै आयोग पनि अल्पत्र। र दर्शक महानुभावहरू, संविधानमा सरकारको हस्तक्षेप, शिक्षकलाई स्थानीय तहमा हस्तान्तरण नगर्ने प्रस्ताव, मन्त्रालयगत बजेटप्रति सत्तारूढ सांसदकै आक्रोश। यता राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्करीको विषयमा सरकार मौन बस्यो, गिरोहसँग साँठगाँठ हुन सक्छ भन्दै गरियो निकै ठुलो खुलासा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्करीको विषयमा सरकार मौन बस्यो, गिरोहसँग सट्टा साँठगाँठ हुन सक्ने आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले विदेश भिसाको आवरणमा मानव तस्करी गर्नेहरूलाई जोगाउन सरकार नै लागि परिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै राज्यकै संरक्षणमा विगतदेखि नै मानव तस्करी भइरहेको बताएका हुन्। यसैबीच उनले संलग्नहरूलाई कारवाहीको सट्टा राज्यले बचाउन खोजिरहेको छ। यस्तो गम्भीर विषयमा पनि प्रमुख दुई ठूला दलले सरकार किन मौन छ? यो सरकारको आपराधिक गिरोहसँग कुनै साँठगाँठ त छैन कि यो तपाईँको लाचारीपनको सङ्केत हो, उनले प्रश्न गरेका छन्। उनले आफूहरू कुनै दल वा नेताको विरोधमा नभई जनताको पक्षमा बोलेको बताउँदै उनले नेपाललाई मानव तस्करीको ट्रान्जिट बनाउन खोजिएको भन्दै उच्चस्तरीय वा संसदीय छानबिन समिति नबनाई आफूहरूले आन्दोलन नछाड्ने समेत सोध्न सुनाएका छन्। उनले गृहमन्त्रीले विगतमा आफैले भन्दै आएको नैतिकता नदेखाएको टिप्पणी गर्दै सङ्ख्याले बल सत्ता टिकाउन सफल भए पनि जनताको आवाजलाई दबाउन खोजी आफूहरू चुप नबस्ने भन्दै उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच पछिल्लो समय सत्तारूढ दलकै नेताहरू ओलीसँग निकै रुष्ट बनेका छन्। ओली सरकार विरुद्ध दर्शक महानुभावहरू सत्ताको सङ्कट चुलिएको छ। नेपाली काङ्ग्रेस एमालेको सत्ता सहकार्य लामो समय जाला भन्ने यति बेला धेरैले आशंका गरिरहेका छन्। संसदमै बजेटलाई लिएर चल्न थालेको आरोप प्रत्यारोप र मन्त्रीहरूको कार्यक्षमतामाथिका खुल्ला चुनौतीले सत्ता समीकरण लामो समय जानेमा गम्भीर शङ्का उत्पन्न भएको छ। हरेक भाषणमा सत्ता हस्तान्तरणको समय सीमा तोक्ने गरेका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय मौन पराएछन्। यसले पनि सत्ता सहकार्यमा मिठास हराउन थालेको प्रष्ट सङ्केत देखिन थालेको छ। एक वर्ष पहिले नेपाली काङ्ग्रेस एमाले एकाएक सत्ता सहकार्यको सहमति गरे। तत्कालीन प्रधानमन्त्री प्रचण्डले अनेक आरोप लगाउँदै सांसदबाट विश्वासको मत लिएर बिदा भए। संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत लिएपछि उपधारा 3 आकर्षित हुने र काङ्ग्रेस सभापति शेरबहादुर देउवा ठूलो दलको संसदीय दलको नैतिक नेताको हैसियतले प्रधानमन्त्री बन्ने ठानेका थिए। यो भएन अनि अहिले यो विवादको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। सत्ता सहकार्य लामो समय नजाने चर्चा प्रचण्डले कुनै बेला दिन प्रतिदिन गरिरहेका थिए। उनले सत्ता आजै जान्छ भोलि नै जान्छ भन्ने र केपी शर्मा ओलीले सत्ता हस्तान्तरणको समय तोकिने क्रम दोहोरी खुब चलेको थियो, तर पछिल्लो समय न प्रचण्डले ओली सरकार ढाल्ने दावी गरिरहेका छन् न त ओलीले नै सरकार हस्तान्तरणको समयसीमा तोकिरहेका छन्। यसले पनि सत्ताको मिठासपनमा केही खटपट आएको अवस्था देखिन थालेको स्थिति छ। दर्शक महानुभावहरू, सत्ता समीकरणमा मिठास हराउँदै आएको तथ्यहरू बजेट विनियोजनमा चलिरहेको छलफलले समेत प्रष्ट सङ्केत पारेको छ। सत्तापक्षका सांसदहरूले मन्त्री फेर्न प्रधानमन्त्रीलाई सुझाव खुलेआम दिन थालेका छन् भने सरकार दुई दल मिलेर बनेको हो भन्ने हेक्का राख्न समेत चेतावनी दिइरहेका छन्। दर्शक महानुभावहरू, यता नेकपा एमाले यति मात्रै भनिरहेको छैन, आफ्नै अर्थमन्त्री हुँदा विनियोजन भएका बजेटको दोष काङ्ग्रेसबाट सरकारको नेतृत्व गरिरहेका उपप्रधानमन्त्री प्रकाशमान सिंहलाई गरिएको स्थिति छ। यता काङ्ग्रेसका चुनौती पनि कम छैनन्। काङ्ग्रेस यतिमै रोकिएको छैन। बजेट विनियोजनको सत्ता निष्पक्षता जाँच गर्नुपर्नेमा समेत आवाज उठेको छ। दर्शक महानुभावहरू, यसरी सत्तारूढ दलमा चलिरहेको जुहारीमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र भने गजबले रोस्ट हानिरहेको छ। माओवादी केन्द्रले बजेटमाथिका प्रश्नलाई बलियो पार्नका लागि भनिरहेको छ। बजेटमा प्रतिपक्षीभन्दा सत्ता पक्षका सांसदहरू नै असन्तुष्टि देखिन्छन्। सत्तामा रोचक जुहारी मात्रै चलिरहेको छैन। बजेटलाई लिएर दुई दलले दूरी समेत बढाइरहेका छन्। आपसी सहमति, छलफल र सहकार्यले टाढा लैजाँदै गरेका छन् भने प्रमुख प्रतिपक्षी दल पनि मौन पराए रही सत्ता उलटफेरको तयारीमा जुटेको देखिन्छ। दर्शक महानुभावहरू, यता राजनीतिक दौडधुर पनि देखिएको छ। यसैबीच यता दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका प्रतिनिधि सभाका सदस्य डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। काङ्ग्रेसमा हुँदा महामन्त्री गगन थापा निकट रहेर काम गरेका उनले काङ्ग्रेस छाड्दा पनि देउबा पत्नी आजु माथि भाउजू राज भन्दै आक्रोश पोखेका थिए। तर पार्टी छाडिसकेपछि पहिलोपटक देउबासँग 1-to-1 वार्ता गरेका डाक्टर स्वर्णिम वाग्लेले पनि अहिलेको सरकारको नेतृत्व फेर्न राष्ट्रिय स्वतन्त्र पार्टीको सन्देश लिएर गइएको बताइन्छ। यता प्रचण्ड र देउबाको भेटवार्ता समेत बाक्लिएको छ। यो सबै कुरामा प्रधानमन्त्री केपी शर्मा ओली जानकार नै भए पनि उनले देउबासँगको भरोसा कायमै राख्न चाहेको बताइन्छ। तर अन्तिम समयमा देउबाले सुनिश्चितता खोज्ने स्थिति बनेमा केपी शर्मा ओलीले नयाँ तरिका अपनाउने समेत तयारी गरेको स्थिति छ। यद्यपि पछिल्ला समय सत्ता र प्रतिपक्षी दलहरूका मौनताले बजेट पारित भएपछि सत्ता उलटफेरको सम्भावना बढेको देखिन्छ। यदि यसो भएमा एक वर्ष पहिलेकै राजनीतिक घटनाक्रम दोहोरिनेछ। एक वर्ष पहिले बजेट पश्चात असार अन्तिममा नै सरकार फेरबदल भएको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, रविले यति बेला कारागारबाटै भिड्ने तयारी गरेका छन्। यता कुनै समय टेलिभिजन कार्यक्रम मार्फत अन्यायमा परेकाहरूलाई न्याय दिलाउने अभियान चलाएका रवि लामिछानेले हिजो आफैमाथि अन्याय भएको भन्दै भैरवा कारागारबाट एक सन्देश पठाएका छन्। शनिबार पार्टीको तेस्रो वार्षिक उत्सवको अवसरमा रवि लामिछानेले 20 पृष्ठ लामो करिब 5000 शब्दको सन्देश पठाएका हुन्। भैरवा कारागारबाट पठाइएको सन्देशमा रासपाका संस्थापक सभापति रवि लामिछानेले आफूमाथि सिङ्गो राज्य संयन्त्र नै नियोजित र सङ्गठित रूपमा लागेको आरोप लगाएका छन्। उनले सन्देशमा भनेका छन्, अब मसँग हाड छाला र सास मात्र बाँकी छ। मेरो प्रहार यही कारागारमा गए पनि देश परिवर्तनको घन्टी बजिरहेको छ, बजिसकेको छ। आफूमाथि लागेको सहकारीको रकम अपचलनको आरोप खण्डन गर्दै उनले आफू कुनै पनि सहकारीको सदस्य समेत नरहेको स्पष्ट पार्दै भ्रष्टाचारी नेताहरूले आफूलाई फसाउन खोजेको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने सभामुखको घोर अपमान भएको छ। नेकपा एमालेको छायाले डुबाएको छ भने अमरेश र कान्छारामले रोस्टमबाटै थर्काइदिएका छन्। दर्शक महानुभावहरू, गत आइतबार सांसद बैठकमा बोल्दै आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाह देवराज घिमिरेसँग सवाल जवालसहित कडा रूपमा प्रस्तुत भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले नाराबाजी गरिरहँदा पनि सांसद चलाउनु विभेद भएको टिप्पणी गरिरहेका उनले सभामुखको तटस्थ भूमिकामा हुनुपर्ने सम्झाउन भ्याएका थिए। यसैबीच उनले सभामुखलाई संवेदनशीलता छ भने अलिकति चिन्ता लिन आग्रह गरेका थिए। नाराबाजीका बीच बैठक सञ्चालन भएकोमा बजेटको बारेमा प्रभावकारी छलफल गर्न नसकिएको बताउँदै उनले आफ्नो कुरा राख्दै गर्दा शाह र सभामुखका बीच बीचमा नोकझोक नै परेको थियो। दर्शक महानुभावहरू, यता मन्त्रालयगत बजेटप्रति सत्तारूढ सांसदकै आक्रोश रहेको छ। दर्शक महानुभावहरू, मन्त्रालयगत योजना छनौट र विनियोजनमा मन्त्रीहरूले मनोमानी गरेको भन्दै सत्तारूढ दलकै सांसदहरू संसदमा आक्रोशित बनेका छन्। काङ्ग्रेस र नेकपा एमालेका सांसदले मन्त्रालयगत विनियोजन संशोधन गर्नुपर्ने, मन्त्रालयको पुनर्मूल्याङ्कन गर्नुपर्ने मागदेखि आगामी चुनावमा त्यस्ता मन्त्री हारी जाउन् भनेर सांसदमा पशुपतिनाथसँग प्रार्थना समेत गरेका छन्। सत्तारूढ दलका ठूला नेता र मन्त्री 5 जिल्लामा मात्रै मुलुकको बजेट परेको भन्दै बाँकी 72 जिल्लालाई अन्य देशलाई लिजमा दिनुपर्ने सम्मको अभिव्यक्ति दिइसकेका छन्। हो दर्शक महानुभावहरू, मन्त्रीहरूका निर्वाचन क्षेत्रमा योजना पर्दा 3 करोड भन्दा कम रकममा पनि राखेका छन्, तर आफूहरूले सिफारिस गरेका योजनामा अर्थ मन्त्रालयले सिलिङ तोकेर कैँची लगाएको सांसदहरूको भनाइ छ। नेकपा एमालेका सांसदहरूले काङ्ग्रेसले नेतृत्व गरिरहेका मन्त्रालयको विनियोजनमा असन्तुष्टि जनाएका छन् भने काङ्ग्रेसका सांसदले समग्र विनियोजनको आलोचना गरिरहेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको आइतबारको बैठकको सुरुमै सरकारलाई समर्थन गरेका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 5 जिल्लालाई मात्रै योजना राखेको र बाँकी 72 जिल्लामा नराखेको भन्दै आपत्ति मात्रै जनाएनन्। सभामुख देवराज घिमिरे नेकपा एमाले र काङ्ग्रेसका सांसदसँग रोस्टमबाट बाँझाभातमा समेत उत्रिएका थिए। दर्शक महानुभावहरू, सरकारलाई आग्रह गर्न चाहन्छु कि 4-5 जिल्ला भाग्यमानी जिल्ला छन्, तिनलाई नेपालमा राखौँ, बाँकी 72 जिल्लालाई अमेरिका, चीन, भारतलाई लिजमा दिउँ। बजेट नै जाँदैन भने नेपालमा किन राख्ने, कर किन के का लागि लिने, कर ल्याउनका लागि मात्रै लिने भनेर राख्ने भनेर उनले प्रश्न समेत गरेका छन्। दर्शक महानुभावहरू, यो लडामतीले सरकार ढल्ने पक्का देखिएको छ।